अब मलाई अचेल अब पिसाब गर्दाखेरि साथीभाइहरू पिसाब गरेर निक्लिसके, म चाहिँ पिसाब गर्नलाई धेरै बेर लाग्छ, अथवा मेरो एकैचोटिमा पिसाब निक्रन्न, अथवा चाहिँ मलाई चाहिँ पिसाब गर्न एकचोटि गरेपछि फेरि जाउँ जाउँ जस्तो लाग्छ र केही पिसाब आउँछ पनि, र मलाई चाहिँ रातिमा म प्राय उठ्दैन थिएँ, अचेल मलाई दुईचोटि उठ्नुपर्छ, अथवा चाहिँ मलाई चाहिँ पिसाब गर्न मन लाग्दाखेरि मलाई असाध्यै हतार हुन्छ, मलाई बाथरुम तुरुन्तै चाहिन्छ, अथवा म घरबाट बाहिर निक्लँदाखेरिमा बाथरुममा मेरो पहिला एटेन्सन जान्छ, म चाहिँ कतै पिसाब गर्ने ठाउँमा पाउँदिनँ कि मलाई अप्ठ्यारो पो पर्छ कि भन्नेतिर मेरो ध्यान जान थाल्छ। के हुन्छ भने कतिपय मान्छेहरूलाई यो विभिन्न यावत कुराहरू चाहिँ मेरो बुढेसकालले भएको होला भनेर त्यति वास्ता नगर्दा नगर्दै अब पिसाबै अड्किएर आउने, अथवा चाहिँ कसैको चाहिँ पिसाब थैलीमा पिसाब जमेर क्रोनिक रिटेन्सन अफ युरिन भएर इभन रिफ्लक्स नेफ्रोप्याथी भन्छ भने पिसाब किडनीतिर फर्केर त्यो क्रिएटिनिनहरू नै बढेर आउने होइन। प्रोस्टेटक्यान्सर चाहिँ एकदमै एग्रेसिभ पनि हुन्छ भन्छ, तर नर्मली स्पिकिङ प्रोस्टेटक्यान्सर चाहिँ आज भएर भोलि नै समस्या तुरुन्तै ठुलै समस्या ल्याइहाल्ने रोग चाहिँ नभएको कारणले यसले चाहिँ अब स्लोली समस्याहरू ल्याउने हुनाले चाहिँ यसलाई उपचार गर्नु त आवश्यक छ। अब नर्मली बुझ्नुपर्ने कुरा के हो भने एउटा उमेर समूहमा पुगेपछि, जस्तै अब 40-42 वर्ष भइसकेपछि अब हाम्रो युरिन पास गर्ने क्रममा अब हुने यावत समस्याहरू, जस्तै अब पिसाब अलिक स्लोली भइरहेछ, अथवा चाहिँ पिसाबमा रगत आएछ, अथवा चाहिँ पिसाबमा जलन छ, अथवा चाहिँ पिसाब फेर्न धेरै टाइम लागिरहेछ, अथवा रातिमा उठ्न पर्ने भइरहेछ 8-10 चोटि, अथवा पहिला एकचोटि उठिन्थ्यो अहिले 4-5 चोटि उठ्नुपर्ने भइरहेछ, यावत कुरा छ भने त्यस्तो बेलामा सायद प्रोस्टेट बढेर पनि केही समस्या भइरहेको यहाँलाई। खासमा यो आकारै बढ्ने मात्रै पनि भन्न भने मैले, तर त्यो आकार बढ्ने भन्दा पनि त्यो कडा हुने, एउटा चाहिँ आकार बढेर चाहिँ त्यो चाहिँ ठाउँ चाहिँ एउटा कन्फाइन्ड स्पेस हुन्छ, त्यही ठाउँमा त्यो ठुलो हुँदै जाँदाखेरि त्यसले पिसाबको नलीलाई अटोमेटिकल्ली साइज सानो। नमस्कार, म डाक्टर निर्मल लामिछाने, म पेसाले युरोलोजिस्ट, म बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल र नेसनल सिटी अस्पताल भरतपुरमा काम गर्छु। आज यहाँहरूको जानकारीको लागि हामीले प्रोस्टेट सम्बन्धी विषयलाई लिएर आएका छौँ। प्रोस्टेट भन्ने बित्तिकै यो पुरुषमा हुने मात्र हुने एउटा ग्रन्थि हो, जो पेटको तल्लो भागमा पिसाब थैलीको तल्लोपट्टि पिसाब नलीको बाहिरपट्टि बेरिएर बसेको हुन्छ। यो प्रोस्टेट ग्रन्थि उमेर बढ्दै जाने क्रममा यसको साइजमा इन्क्रिमेन्टल ग्रोथ केही न केही मात्रामा यो बढ्दै जाने हुँदो रहेछ। त्यसले गर्दा केही समस्याहरू एउटा अधवैँसे पुरुषहरूलाई चाहिँ प्रोस्टेट सम्बन्धी समस्याहरू भएर आएको हामीले धेरै देखेका छौँ। अब प्रोस्टेटको काम के हो त भन्दाखेरिमा चाहिँ प्रोस्टेटको विशेष काम चाहिँ प्रोस्टेटले एउटा पदार्थ निकाल्छ जसले पुरुषहरूको वीर्यलाई पातलो बनाएर यो चाहिँ एउटा समागममा अथवा चाहिँ गर्भधारणलाई सहयोग पुर्याउने एक किसिमको रस निकाल्ने नै यसको मेन काम हो। त्यो सँगसँगै यसले केही हदसम्ममा चाहिँ पिसाब थैलीको घाँटीमा बस्ने हुनाले पिसाब रोक्ने काममा पनि केही न केही सहयोग गरेको हुन्छ। अब धेरैजसो कुरा गर्दाखेरिमा चाहिँ हामीले प्रोस्टेट सम्बन्धी समस्याहरूलाई एउटा एजसँग रिलेटेड समस्याको रूपमा नै लिनुपर्ने हुन्छ। प्रोस्टेटको साइज बढ्दै जाने क्रममा मान्छेको उमेर बढ्दै जाँदाखेरिमा धेरैजसो 40 वर्ष जतिको उमेर हुन थाल्दाखेरिमा प्रोस्टेटको साइज अलिकति बढेर जाँदो रहेछ। हुन त त्यो 20-22 वर्षको उमेरमा नर्मल साइज भनेर हामीले 20-22 ग्राम नै भन्ने गर्छौँ। क्रमशः उमेर बढ्दै जाने क्रममा प्रोस्टेटको साइज बढ्दै जान्छ। हामीले के बुझ्नु पर्यो भन्दाखेरिमा चाहिँ प्रोस्टेट ग्रन्थीको थ्रुबाट युरेथ्रा भन्ने पिसाबको नली चाहिँ बगेर जान्छ। त्यसले गर्दा प्रोस्टेट ग्रन्थि बढ्दा अथवा प्रोस्टेट ग्रन्थि टाइट भएर जाँदाखेरिमा, जस्तै त्यसमा उमेर बढ्दै जाँदा त्यसमा चाहिँ सर्टन तत्त्व ग्ल्यान्डुलर पार्ट भन्दा चाहिँ स्ट्रोमल पार्ट बढ्ने हुनाले त्यो चाहिँ टाइट भएर जाँदो रहेछ। त्यो टाइट भएपछि चाहिँ पिसाब नलीको रेजिस्टेन्स, त्यसको मतलब पिसाब नलीबाट जति प्रेसरले पिसाब थैलीले थिच्दाखेरि पिसाब बग्थ्यो, त्यो समय उमेर हुँदै जाँदाखेरिमा चाहिँ त्यो पिसाब थैलीले निकालेको प्रेसरले पिसाब नली टाइट भएको कारणले गर्दा पिसाब बगाउन नसक्ने, त्यसले गर्दा बिरामीले नर्मल्ली पिसाब निखार्न नसक्ने, त्यसले गर्दाखेरि पनि पिसाब बारम्बार जानुपर्ने, अब पिसाब गरिसकेपछि पिसाबको फेरि जाउँ जाउँ लाग्ने, पिसाबको धारो एउटै सरर नबगेर पिसाब काटिएर जाने यावत समस्याहरू देखिन्छ। सँगसँगै अझ समयक्रम बढ्दै जाँदा पिसाब थैली इरिटेट भएर पिसाब धेरैचोटि जान मन लाग्ने, एकैचोटिमा पिसाब निखार्न नसक्ने, रातिमा उठेर पिसाब एकचोटि गरिन्थ्यो भने त्यो समयक्रममा बढेर दुईचोटि, तिनचोटि, चारचोटिसम्म हुने आदि समस्याहरू पनि भएको देखियो। यी सबै समस्याहरूलाई हामीले चाहिँ अङ्ग्रेजीमा भन्दाखेरिमा लोवर युरिनरी ट्र्याक्ट सिम्टम भनेर भन्छौँ, जुन चाहिँ यो प्रोस्टेट अथवा विभिन्न कारणले पिसाबको थैली, पिसाबको नलीमा आउने समस्याले गर्दा पिसाबमा आउने यी यावत समस्याहरूको एउटा समष्टिगत रूपलाई चाहिँ हामीले लोवर युरिनरी ट्र्याक्ट सिम्टम भन्छौँ। खासमा यो आकारै बढ्ने मात्रै पनि भन्न भने मैले, तर त्यो आकार बढ्ने भन्दा पनि त्यो कडा हुने, एउटा चाहिँ आकार बढेर चाहिँ त्यो चाहिँ ठाउँ चाहिँ एउटा कन्फाइन्ड स्पेस हुन्छ, त्यही ठाउँमा त्यो ठुलो हुँदै जाँदाखेरि त्यसले पिसाबको नलीलाई अटोमेटिकल्ली साइज सानो बनाइदिन्छ, एउटा पार्ट त्यो हो। अर्को पार्ट चाहिँ त्यो कडा हुन्छ, कडा भएपछि जुन त्यो जवानीमा अथवा उमेरमा जुन लचकता त्यसमा हुन्थ्यो त्यो लचकता चाहिँ नहुने हुनाले चाहिँ त्यसको चाहिँ रेजिस्टेन्स, त्यसमा चाहिँ त्यसलाई त्यस थ्रुबाट प्रेसर, एउटा जुन प्रेसरले पिसाब बग्थ्यो त्यो चाहिँ धेरै प्रेसर क्रिएट गर्नुपर्छ पिसाब थैलीले, त्यसले गर्दा पिसाब थैलीमा सेकेन्डरी चेन्ज आउँछ, त्यसले गर्दा पिसाब थैली बिस्तारै बिस्तारै फटिग भन्दै जाने समस्या देखिन्छ। अब यो वास्ता राख्ने मान्छेहरूले जस्तै जसले आफ्नो अलिकति सेल्फ केयर गर्नुहुन्छ उहाँहरूले चाहिँ प्रायः जसो अब मलाई अचेल अब पिसाब गर्दाखेरि साथीभाइहरू पिसाब गरेर निक्लिसके, म चाहिँ पिसाब गर्नलाई धेरै बेर लाग्छ, अथवा मेरो एकैचोटिमा पिसाब निक्रन्न, अथवा चाहिँ मलाई चाहिँ पिसाब गर्न एकचोटि गरेपछि फेरि जाउँ जाउँ जस्तो लाग्छ र केही पिसाब आउँछ पनि, र मलाई चाहिँ रातिमा म प्रायः उठ्दैन थिएँ, अचेल मलाई दुईचोटि उठ्नुपर्छ, अथवा चाहिँ मलाई चाहिँ पिसाब गर्न मन लाग्दाखेरि मलाई असाध्यै हतार हुन्छ, मलाई बाथरुम तुरुन्तै चाहिन्छ, अथवा म घरबाट बाहिर निक्लँदाखेरिमा बाथरुममा मेरो पहिला एटेन्सन जान्छ, म चाहिँ कतै पिसाब गर्ने ठाउँमा पाउँदिनँ कि मलाई अप्ठ्यारो पो पर्छ कि भन्नेतिर मेरो ध्यान जान थाल्छ भनेर प्रायः मान्छेहरूले भन्नुहुन्छ। तर अनफर्चुनेटली के हुन्छ भने कतिपय मान्छेहरूलाई यो विभिन्न यावत कुराहरू चाहिँ मेरो बुढेसकालले भएको होला भनेर त्यति वास्ता नगर्दा नगर्दै अब पिसाबै अड्किएर आउने, अथवा चाहिँ कसैको चाहिँ पिसाब थैलीमा पिसाब जमेर क्रोनिक रिटेन्सन अफ युरिन भएर इभन रिफ्लक्स नेफ्रोप्याथी भन्छ भने पिसाब किडनीतिर फर्केर त्यो क्रिएटिनिनहरू नै बढेर आउने होइन, कसैमा चाहिँ पिसाबको थैलीमा इन्फेक्सन सङ्क्रमण आदि इत्यादि भएर पिसाबबाट रगत बगेर आउने, कसैले पिसाब कारणले गर्दाखेरि ज्वरो आएर चाहिँ तपाईँको चाहिँ फिभर लिएर आउने आदि इत्यादि पनि समस्याहरू अलि लेट स्टेजमा चाहिँ देखिन्छन्। अब यस्तो छ, अब यी समस्याहरूमध्येमा यहाँहरूलाई कुनै समस्या त्यस्तो फिल भयो भने चाहिँ हामीले एटलिस्ट अब सिचुएसन के हो भनेर एउटा मोटामोटी एनालाइसिस फिजिकल एक्जामिनेसन गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ धेरै जसो समय हामीले चाहिँ पिसाबको नलीको मुख कस्तो छ, अनि त्यस पछाडि त्यो औँलाले दिशा गर्नेबाट चेक गरेर प्रोस्टेटको साइज कत्रो भएको छ, र त्यसको साथसाथै केही ल्याब टेस्टहरू जस्तै अब अल्ट्रासोनोग्राफी भन्ने हामीले भिडियो एक्सरे भन्छौँ कमन भाषामा, त्यो गराएर प्रोस्टेटको साइज कति छ, पिसाब निखारेको स्थितिमा पिसाब थैलीमा कति पिसाब अड्किया छ, किडनीहरू सुन्निएका छन् कि छैनन्, पिसाब थैलीको भित्ताको थिकनेस अथवा त्यसको चाहिँ मोटाइ कति छ, यावत कुराहरू समेत एकचोटि टेस्ट गराउने, अनि सँगसँगै युरिनमा केही इन्फेक्सन पो छ कि भनेर त्यो पनि टेस्ट गराउने आदि इत्यादि चाहिँ बेसिक टेस्ट भन्छौँ हामीले, तिनीहरू चाहिँ गर्नुपर्ने हुन्छ। र त्यसको आधारमा थप जाँचहरू जस्तै अब पिएसए भन्ने एउटा चाहिँ प्रोस्टेट स्पेसिफिक एन्टिजेनको जाँच गर्ने, अन्य शङ्का छ भने अथवा उमेर 50 वर्ष नआएको छ भने, कसैलाई चाहिँ फ्लो एकदम विक छ र अन्य समस्याको शङ्का लाग्छ भने युरोफ्लोमेट्री आदि इत्यादि टेस्टहरू पनि गराएर हेर्नुपर्ने हुन्छ। एउटा बेसलाइन टेस्ट भन्छौँ हामीले, जुन चाहिँ अल्ट्रासोनोग्राफी, युरिनको टेस्ट र केही बेसिक ब्लडका टेस्टहरू चाहिँ गराइयो भने हामीले त्यो प्रोस्टेटको स्थिति कस्तो छ र यसले ल्याएको प्रब्लम हो या अन्य समस्याले समस्या भइरहेको भन्ने समेत इन्फर्मेसन हामीलाई थाहा हुन्छ। अनि त्यस अनुसारले फर्दर ट्रिटमेन्ट आवश्यक छ अथवा छैन भन्ने कुरोको बारेमा पनि जानकारी लिन सकिन्छ। यहाँनिर हामीले अब प्रोस्टेटको कुरो गर्दाखेरि प्रोस्टेट क्यान्सरका कुराहरू पनि अलिकति जोड्नै पर्ने हुन्छ। प्रोस्टेट क्यान्सरको कुरा गर्दाखेरिमा चाहिँ प्रोस्टेट क्यान्सर र प्रोस्टेट बढ्ने भन्ने कुराले कहिलेकाहीँ लक्षण एउटै देखिए तापनि भिन्न रोग हुन्। प्रोस्टेट बढ्ने चाहिँ इनिभिटेबली हामी समयक्रममा उमेर बढ्दै जाँदा पक्कै बढ्छ र केही न केही समस्या हुने हामीले धेरै मान्छेलाई देख्यौँ। प्रोस्टेटक्यान्सर चाहिँ त्यस्तो कमन रोग चाहिँ होइन। हुन त यो क्यान्सरकै कुरो गर्दाखेरिमा वेस्टर्न कन्ट्रीहरूको कुरा गर्ने हो भने जस्तै स्क्यान्डिनेभियन कन्ट्री, नर्वे, फिनल्यान्ड भन्ने देशहरूमा चाहिँ लगभग 6 जना पुरुषमा एउटालाई देखिन्छ भन्ने कुरा आउँछ अहिले। अमेरिका, युरोपतिरको अन्य युरोप जस्तै ब्रिटिसको कुरा गर्ने भने त्यहाँ चाहिँ लगभग 8 जना मान्छेमा एकजना पुरुषमा यो क्यान्सर देखिन्छ भनेर अलिकति पुरुषहरूको मोस्ट कमन क्यान्सर, सबभन्दा धेरै देखिने क्यान्सरको रूपमा देखिएको छ। इस्टर्न वर्ल्ड जस्तै अब यतातिर चिन, जापान, मलेसिया, अब इन्डिया, नेपालको कुरा गर्दाखेरि यो एकदम कमन क्यान्सरको रूपमा त अहिले पनि होइन, तर पनि यो बिस्तारै बिस्तारै पुरुषहरूमा पहिलाभन्दा बढी देखिन थालेको छ। यो चाहिँ लक्षणहरूको कुरा गर्दाखेरिमा यो ग्रन्थीमा एउटा कुनै ठाउँमा कुनै कोशिका बिग्रेर प्रोस्टेट क्यान्सरको रूप लिएर बढ्दै जाने र त्यसले बिस्तारै ठुलो हुँदै जाने क्रममा आउने समस्या चाहिँ अहिले हामीले जुन छलफल गऱ्यौँ प्रोस्टेट बढ्दा आउने समस्याहरू जस्तै आउँछ, जुन चाहिँ अलिक ढिलो भएपछि मात्रै आउँछ, तर त्योभन्दा अगाडि नै हुने कुरा चाहिँ हामीले स्क्रिनिङ टेस्ट जस्तै अहिले हामीले कुरा गरेका थियौँ, प्रोस्टेटमा जाँच गर्ने एउटा पिएसए भन्ने ब्लडबाट हेरिन्छ, त्यो चाहिँ टेस्टमा चाहिँ धेरै जसो क्यान्सरहरूमा प्रोस्टेटको क्यान्सरहरूमा चाहिँ पिएसए चाहिँ बढेको देखिन्छ र त्यसले हामीलाई अब एउटा उमेर रूपमा जस्तै अब विदेशी वेस्टर्न कन्ट्रीहरूमा चाहिँ उनीहरूले अब कुन पपुलेसनलाई स्क्रिनिङ गर्ने भनेर एउटा गाइडलाइन बनाएका हुन्छन्। त्यसमा चाहिँ यदि अब परिवारजनमा दाइलाई, बालाई अथवा ठुला बालाई प्रोस्टेटक्यान्सर नभएका मान्छेले युजली 50 वर्षको उमेर भएपछि 2 वर्षमा एकचोटि पिएसए भन्ने टेस्ट गराएर हेर्ने भन्ने उतातिरको चलन छ। र यदि चाहिँ पिताजीलाई, ठुला बालाई अथवा दाईहरूलाई प्रोस्टेटक्यान्सर भएको मान्छे चाहिँ 10 वर्ष अगाडिदेखि नै, जस्तै 40 वर्षको उमेरदेखि नै पिएसएको स्क्रिनिङ गर्नुपर्छ भन्ने सल्लाह दिइन्छ। नेपालमा पनि अहिले हामीले अपर्चुनिस्टिक हिसाबले प्रोस्टेट सम्बन्धी अथवा चाहिँ त्यो लोवर युरिनरी ट्र्याक्ट सिम्टम भनेर हामीले जुन भन्यौँ त्यो लिएर आउने पुरुषहरूलाई अब 40 वर्षभन्दा माथिको उमेरको हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ पिएसए भन्नेको टेस्ट चाहिँ अपर्चुनिस्टिक स्क्रिनिङ, जस्तै अस्पतालमा समस्या लिएर आइसकेपछि एकचोटि चेक गरेर हेरौँ न त भनेर हेर्ने गर्छौँ र कतिपय मान्छेमा त्यो पिएसए भन्ने बढेको पनि हामीले पाएका छौँ। हुन त हामीले पनि त्यो प्रोस्टेट साधारण बढ्दाखेरि पनि के उपचार गर्ने भन्ने बारेमा त्यति छलफल त गरेनौँ, त्यसको पनि अलिकति जानकारी यहाँ म दिन्छु। अब जस्तै प्रोस्टेटले समस्या गर्यो, पिसाबमा ऐ भने जस्ता लक्षणहरू केही देखियो भने त्यो लक्षणलाई हामीले क्याटेगोरिकल्ली त्यसको सिम्टम स्कोरिङ भनेर चाहिँ एउटा विभिन्न क्वेसनियरहरू सोधेर चाहिँ एउटा सिम्टम स्कोरिङ स्कोर निकाल्छौँ। निकालेपछि माइल्ड, मोडरेट र सिभियर सिम्टम भन्ने हुन्छ। त्यसमा चाहिँ माइल्ड सिम्टमहरूलाई हामीले प्रायः लाइफस्टाइल मोडिफिकेसन, जस्तै अलिकति पानीको पिउने बानी बेहोरामा केही सुधार गर्नुहोस् भनेर सल्लाह दिन्छौँ। मोडरेट सिम्टमहरूमा चाहिँ हामीले केही औषधिहरूको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ प्रायः जसो चाहिँ दुई थरी औषधि दिइन्छ। त्यो औषधिको सेवनले अनि बिरामीलाई फेरि एक महिना जतिमा फलोअपमा बोलाएर के कस्तो रिजल्ट आयो भनेर चाहिँ त्यसको रिइभ्यालुएसन गरिन्छ। अब सिभियर सिम्टम छ, जस्तै कसैको पिसाबमै रगत बग्यो, वर्षमा 3-4 चोटि इन्फेक्सन हुन्छ, अब किडनी नै खराब भयो, क्रेटिनिनहरू बढ्यो, त्यस पछाडि पिसाबको थैलीमा पत्थरी भयो आदि इत्यादि स्थिति छ भने त्यस्तो बेलामा चाहिँ हामीले र औषधिले काम गरेन, औषधि मेडिकल ट्रिटमेन्ट पनि फेल भयो भने त्यस्तो बेलामा चाहिँ प्रोस्टेटलाई हटाउने शल्यक्रिया कुनै अब अचेल धेरै जसो दूरबिनको पद्धतिबाट गरिन्छ। त्यो शल्यक्रिया गरेर प्रोस्टेट ग्रन्थीलाई हटाइदिने र त्यो बाटोलाई खुल्ला बनाइदिने त्यस्तो पद्धतिमा हामी गर्छौँ। त्यस्तै गरी प्रोस्टेटमा क्यान्सर भयो भने पनि हामीले अब प्रोस्टेटक्यान्सर खासमा उपचार अलिकति कम्प्लिकेटेड नै हुन्छ, इन the sense कि जस्तै त्यसलाई हामीले पहिला त्यो डिजिज त्यो अङ्गमा कन्फाइन्ड छ, साइज कत्रो छ, पिएसएको भ्यालु कति छ, त्यो अन्त कतै सरेर गएको छ कि छैन भनेर त्यसको डिटेल स्टडी गर्नुपर्ने हुन्छ। र त्यसको आधारमा त्यो प्रोस्टेटक्यान्सरको एउटा प्रोपर त्यसको चाहिँ हामीले स्टेजिङ भन्छौँ, त्यो चाहिँ कुन स्टेजको डिजिज हो भन्ने कुरोको बारेमा राम्रो निर्क्योल भएपछि अनि त्यसको उपचार चाहिँ अब के गर्ने भन्ने बारेमा एउटा पेसेन्ट र फ्यामिलीसँग चाहिँ अनेस्ट डिस्कसन हामीले गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ पेसेन्टको लाइफ एक्सपेक्टेन्सी र उसको अब लाइफप्रतिको रिक्वायरमेन्ट होइन, उसको अहिलेको एक्जिस्टिङ एज, अब त्यो सबै कुराको एउटा ओभरअल हामीले इभ्यालुएसन गरेर र पेसेन्टसँग अनेस्ट डिस्कसन गरेर अब के उपचार गर्ने भन्ने सल्लाह हुन्छ। त्यसको उपचारको हकमा यसमा अपरेसन गरेर प्रोस्टेट ग्रन्थीलाई नै हटाउनेदेखि रेडिएसन थेरापी लिएर प्रोस्टेटको क्यान्सरलाई त्यसलाई त्यहीँनिर सुकाउने र अन्य समेत अचेल विभिन्न हाइफु आदि इत्यादि चाहिँ त्यो मिनिमली इन्भेजिभ ट्रिटमेन्ट भन्छ भने त्यस्ता पद्धतिहरू समेत अब आइसकेका छन्। त्यो मध्ये कुनै एउटा पद्धतिको चाहिँ बिरामीलाई सुइटेबल हामीले चाहिँ त्यो अप्सनमा गएर उहाँलाई त्यसको उपचार गर्नेतिर चाहिँ गाइड गर्न पर्छ, सक्छौँ। अब यस्तो हुन्छ, अब त्यो हामीले अहिले भन्यौँ नि, जस्तै अब एउटा इक्जाम्पलको रूपमा हामीले मान्नुहोस् एउटा 60 वर्ष अथवा 62 वर्षको पुरुषमा प्रोस्टेटक्यान्सर देख्यौँ भने उहाँलाई गर्ने उपचार र एउटा चाहिँ अब 92 वर्षको मान्छेमा प्रोस्टेटक्यान्सर देख्यो भने उहाँलाई गर्ने उपचारमा हामीले एकदमै डिफ्रेन्ट हुन्छ। किनभने अहिले मैले सुरुमा पनि कुरा गरेँ, एउटा मान्छेको लाइफ एक्सपेक्टेन्सी उहाँ चाहिँ अब पोसिबली बाँच्ने समय कति जति होला भन्ने कुराले, किनभने प्रोस्टेटक्यान्सर मैले यहाँ अलिकति कुरा छुट्याएँ जस्तो लाग्यो। प्रोस्टेटक्यान्सर चाहिँ एकदमै एग्रेसिभ पनि हुन्छ भन्दा, तर नर्मली स्पिकिङ प्रोस्टेटक्यान्सर चाहिँ आज भएर भोलि नै समस्या तुरुन्तै ठुलै समस्या ल्याइहाल्ने रोग चाहिँ नभएको कारणले यसले चाहिँ अब स्लोली समस्याहरू ल्याउने हुनाले चाहिँ यसलाई उपचार गर्नु त आवश्यक छ। तर चाहिँ हामीले चाहिँ कतिपय मान्छेलाई जस्तै 92 वर्षको मान्छेलाई मैले भन्यो भने उहाँलाई हामीले अब प्रोस्टेटक्यान्सर भएको छ भने अब एक्सपेक्टेन्ट म्यानेजमेन्ट, अब केही साधारण भएका सिम्टमहरूको म्यानेज गर्दै गर्दै पनि उहाँको जिन्दगीलाई अगाडि बढाउन सकिने हुन्छ। तर यतातिर चाहिँ यङ मान्छे हुनुहुन्छ, उहाँको लाइफ एक्सपेक्टेन्सी 10 वर्षभन्दा माथि छ भने उहाँलाई हामीले अलि अब एग्रेसिभ ट्रिटमेन्ट गरेर रोगको स्टेज अनुसार एग्रेसिभ ट्रिटमेन्ट गरेर चाहिँ उहाँलाई रोगबाट छुटकारा दिन सक्यो भने उहाँको अब आउने जीवनयापन अझ सहिलो हुने सम्भावना हुन्छ। अब अनफर्चुनेटली अब हाम्रो जस्तो देशमा कहिलेकाहीँ विभिन्न कारणले मान्छेहरू अब आउँदा आउँदै अब डिजिज अलिकति छिपेको स्थितिमा हुने, अन्त पनि सरिसकेको स्थितिमा हुने, त्यस्तो हुँदाखेरिमा हामीले उहाँलाई पेलिएटिभ म्यानेजमेन्ट, जुन चाहिँ अब हामीले रोग निखार्न र फाल्न नसके तापनि उहाँको लाइफलाई सजिलो बनाउनलाई पेलिएटिभ केयर भन्छौँ हामीले, जो त्यसभित्र चाहिँ अब पेन म्यानेजमेन्ट र सिम्टम म्यानेजमेन्ट यो दुईवटा कुरा हुन्छ। त्यसमा चाहिँ अब पिसाब निकाल्नलाई केही सहयोग गर्ने, कहिलेकाहीँ हामीले परेको खण्डमा माथिबाट सुप्राप्युबिक क्याथेटर भन्ने लगाउने अथवा तलैबाट केही क्याथेटर म्यानेजमेन्ट गर्ने पिसाब नगरेको हो भने, र कहिलेकाहीँ चाहिँ प्रोस्टेटको बाटोलाई अलिक ठुलो बनाइदिँदा च्यानलिङ टियुआरपी भन्ने गरिदिने, र उहाँलाई यदि पेन छ आदि इत्यादि छ भने त्यो पेन म्यानेजमेन्ट गर्ने। अनि अर्को चाहिँ इम्पोर्टेन्ट पार्ट चाहिँ जस्तै यसमा चाहिँ यो अब एउटा मेटाबोलिकली एक्टिभ खालको ट्युमर भएको कारणले गर्दा कहिलेकाहीँ बोन मिनरल डेन्सिटीको पनि इस्युहरू आउँछन्, त्यसमा पनि त्यो पार्टलाई पनि अलिकति विचार पुर्याएर त्यसको हामीले पनि उपचार सँगसँगै गरिदिनु पर्ने हुन्छ। अब क्यान्सरको हकमा हामीले प्रोस्टेटक्यान्सर अथवा अरू कुनै पनि क्यान्सरलाई चाहिँ उपचार भए तापनि उहाँहरूलाई चाहिँ अब यो एउटा एक किसिमको नराम्रो डिजिज हो, अब यो कतै अन्त सेलुलर रूपमा पनि सरेर गएर अहिले हामी नदेखे तापनि भोलि फेरि पलाउने सम्भावना भएको हुनाले उहाँहरूलाई हामीले नर्मल्ली अघिल्लो वर्षमा समय समयमा उहाँलाई फलोअप गर्ने भन्छौँ। हामीले उपचार रेडिएसन थेरापी अथवा सर्जिकल थेरापी अथवा अन्य कुनै थेरापी गरे तापनि उहाँहरूलाई हामीले चाहिँ फेरि फर्केर आउनुहोस्, तपाईँको बेला बेलामा जाँच गर्नुपर्छ, डिजिज कतै रिल्याप्स हुनसक्छ भनेर नै एजुकेट गर्ने प्रयास गर्छौँ। र उहाँहरूलाई हामीले मिलेसम्म उहाँकै यदि यहाँ परसम्म जान नसके कहीँ नजिक अस्पतालमा यो यो टेस्ट चाहिँ यो यो इन्टरभलमा गरेर चाहिँ तपाईँको चेक जाँच गर्दै रहनु होला, जसले गर्दा कहिलेकाहीँ के हुन्छ भने डिजिज ठुलै भइसकेपछि मात्रै सिम्टम दिन्छ, कहिलेकाहीँ सानो डिजिजभित्र पलाइसकेको तर त्यसले सिम्टम नदिइसकेको हुने हुनाले त्यो सानो रूपमै त्यसलाई पत्ता लगाउन सक्यो भने केही न केही उपायले त्यसलाई फेरि पनि उपचार गर्न मिल्ला भन्ने उद्देश्यका साथ त्यो चाहिँ हामीले उहाँहरूलाई सल्लाह दिन्छौँ र धेरै जसो बिरामीहरूले त्यो कुरा बुझेर फलोअप गर्नुहुन्छ। मैले अलिकति मेन्सन गरेको थिएँ, जस्तो नर्मल्ली अब अहिलेको धेरै जसो अन्तर्राष्ट्रिय गाइडलाइन्स अथवा रेकमेन्डेसनहरू चाहिँ पुरुषहरूलाई चाहिँ 50 वर्षको उमेर, यदि रोग नलागेको फ्यामिली हिस्ट्री छैन भने 50 वर्षको उमेरदेखि दुई दुई वर्षमा एकचोटि पिएसएको टेस्ट गर्ने, प्रोस्टेटको हकमा चाहिँ त्यो गर्ने हो। र फ्यामिली हिस्ट्री छ भने चाहिँ त्यसलाई उहाँहरूले चाहिँ 10 वर्ष अगाडिदेखि नै पिएसए स्क्रिनिङ गर्नुपर्छ भनेर चाहिँ सल्लाह दिइन्छ। प्रोस्टेटको समस्या चाहिँ सरुवा रोग होइन, यो चाहिँ अब इनहेरेन्ट आफ्नै शरीरमै हुने रोग हो। हुन त यो यसमा चाहिँ जेनेटिक प्रिडिस्पोजिसन चाहिँ छ, जस्तै अब फ्यामिली हिस्ट्री केही न केही हुन्छ, बाको थियो भने हामीलाई हुने सम्भावना बढेर जान्छ, त्यो चाहिँ हो। तर त्यो अब कज एन्ड इफेक्ट जस्तो चाहिँ होइन, तर प्रोपेन्सिटी चाहिँ हाई हुन्छ। अब त्यसले गर्दा अर्को चाहिँ सरुवाको हकमा चाहिँ एउटा पुरुषबाट अर्को पुरुषमा सरेर जाने रोग चाहिँ होइन। अब प्रोस्टेट बढ्ने, जुन प्रोस्टेट बढेर आउने समस्या अथवा प्रोस्टेट टाइट भएर हुने समस्याहरू चाहिँ एकदमै जीवनशैलीसँग रिलेटेड, अब कुनै कुरा खाएर अथवा लाएर त हुने होइन। नर्मल्ली यो केटा मान्छेको टेस्टोस्टेरोन भन्ने हर्मोनको इन्फ्लुएन्समा प्रोस्टेट ग्रन्थि अब केटा मान्छेको इभन 70-80 वर्षसम्म पनि त्यसको इन्फ्लुएन्स रहिरहने र त्यसले गर्दा त्यहाँका सेलहरू प्रोलिफरेट हुने हुनाले त्यो ग्रेजुअली बढ्दै जाने टेन्डेन्सी हुँदो रहेछ। त्यसले गर्दा आउने समस्या भएको हुनाले यो चाहिँ अब यो हुने नै देखियो धेरै पुरुषमा। तर प्रोस्टेटक्यान्सरको हकमा चाहिँ अब अहिले त्यस्तो कज एन्ड इफेक्ट भनेर चाहिँ ठ्याक्कै फलानु कारणले हुने भन्ने नभए तापनि यो केही न केही अब हामीले हाम्रो चाहिँ अब अहिले डब्लुएचओले पनि भनिरहेको हिसाबले अब डायट्री इन्फ्लुएन्स होइन, शारीरिक व्यायाम अनि त्यस पछाडि वेट म्यानेजमेन्ट यावत गरियो भने केही न केही मात्रामा चाहिँ घट्छ भनेर भनिन्छ। तर अब एकदमै ठ्याक्कै अब मैले एक्सर्साइज गर्ने मान्छेमा प्रोस्टेट क्यान्सरै हुँदैन अथवा चाहिँ अब भेजिटेरियनमा हुँदै हुँदैन भन्ने त्यस्तो ठ्याक्कै चाहिँ छैन। अब हेर्दाखेरिमा नर्मल्ली अब वेस्टर्न डाटा नै प्रायः हामीले फलो गर्छ, त्यसमा हेर्दा अब अमेरिकाको हकमा कुरा गर्ने भने चाहिँ अब त्यहाँको चाहिँ ब्ल्याक पपुलेसनमा मेलहरूमा चाहिँ प्रोस्टेटक्यान्सर बढी देखिन्छ। त्यस्तै गरी अब एसियन पपुलेसनमा कम देखिन्छ। त्यहाँको डेमोग्राफिक डाटाले चाहिँ त्यस्तो देखाउँछ। उनीहरू चाहिँ सायद जेनेटिकल्ली डिजाइन टु उनीहरू चाहिँ अलिकति बढी प्रोस्टेटक्यान्सर लाग्नलाई रहेछन् कि भन्ने किसिमको छ। तर अब काला जाति हुँदैमा प्रोस्टेटक्यान्सर भइ नै हाल्छ भन्ने पनि होइन यसको अर्थ। खानपिनमा त्यस्तो खासै त्यस्तो भन्न त भनिँदैन, तर पनि अब एउटा चाहिँ प्रोपर वेट म्यानेजमेन्ट भनेर भनिन्छ क्या, त्यसमा चाहिँ अब क्यालोरी इन्टेकको कुरा पनि आउँछ नै होला, त्यस पछाडि अब सर्टन लेभलको एक्सर्साइजको कुरा पनि आउँछ होला। अलिकति अब कुनै पनि क्यान्सरलाई प्रायः सजिलो भन्ने क्रममा चाहिँ अब स्मोकिङले बेफाइदा गर्छ, बेसिकली ट्रान्स फ्याटहरूले चाहिँ बेफाइदा गर्छ भनेर पनि भनिन्छ।
अब अन्त्यमा भन्नुपर्दाखेरिमा अब हुन त कहिलेकाहीँ हामीले भनेका कुराहरू अब एकदम क्लियर नहुन पनि सक्छन्, तर पनि अब नर्मली बुझ्नुपर्ने कुरा के हो भने एउटा उमेर समूहमा पुगेपछि, जस्तै अब 40-42 वर्ष भइसकेपछि अब हाम्रो युरिन पास गर्ने क्रममा अब हुने यावत समस्याहरू, जस्तै अब पिसाब अलिक स्लोली भइरहेछ अथवा चाहिँ पिसाबमा रगत आएछ अथवा चाहिँ पिसाबमा जलन छ अथवा चाहिँ पिसाब फेर्न धेरै टाइम लागिरहेछ अथवा रातिमा उठ्न पर्ने भइरहेछ 8-10 चोटि अथवा पहिला एकचोटि उठिन्थ्यो अहिले 4-5 चोटि उठ्नुपर्ने भइरहेछ, यावत कुरा छ भने त्यस्तो बेलामा सायद प्रोस्टेट बढेर पनि केही समस्या भइरहेको यहाँलाई हुनसक्छ। त्यस्तो बेलामा चाहिँ नजिकको स्वास्थ्य चौकी अथवा नजिकको चिकित्सकको परामर्शमा युरिनको टेस्ट, अल्ट्रासाउन्डको टेस्ट, केही साधारण ब्लडका टेस्टहरू गराउनु भयो भने त्यसको बारेमा यहाँले क्लियरली जानकारी लिन सक्नुहुन्छ र केही समस्या रहेछ भने त्यसलाई समयमै निदान गरेर त्यसको परामर्श र उपचारतिर अगाडि बढ्न सकिन्छ। अल्ट्रासाउन्डको टेस्ट, केही साधारण ब्लडका टेस्टहरू गराउनु भयो भने त्यसको बारेमा यहाँले क्लियरली जानकारी लिन सक्नुहुन्छ र केही समस्या रहेछ भने त्यसलाई समयमै निदान गरेर त्यसको परामर्श र उपचारतिर अगाडि बढ्न सकिन्छ।